गरौँ है, हामी बिमा गरौँ है।
कार्यक्रम बीमाका कुरा।
तपाईको सानो बचत भोलिको ठुलो सुरक्षा। बीमा सम्बन्धी सचेतनामूलक कार्यक्रम
बीमाका कुरा।
नमस्कार सम्पूर्ण श्रोताहरूमा कार्यक्रम बीमाका कुराबाट हरेक महिनाको पहिलो आइतबार यसै बेला प्रसारण हुँदै आएको यो कार्यक्रम भविष्यमा आउन सक्ने भवितव्यलाई सहज र सरल बनाउनका लागि बीमा गर्नुपर्छ भन्ने जनचेतना जागृत गराउन र बीमाको बारेमा जनसाधारणमा सचेतना फैलाउन नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेश कार्यालयद्वारा प्रायोजन गरिएको हो। यो कार्यक्रम रेडियो नेपालको मिडियमवेभ 684 किलो हर्ज र एफएम ब्यान्ड अन्तर्गत 98, 100 र 103 मेगा हर्जबाट सुन्न सकिन्छ र रेडियो नेपालको फेसबुक पेज, अनलाइन र एपबाट पनि संसारभरिका जुनसुकै ठाउँबाट समेत आफ्नो समय अनुकूल यहाँहरूले सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले सलिको इन्सुरेन्स कम्पनीका गण्डकी प्रदेश प्रमुख तथा नेपाल इन्सुरेन्स प्रोफेसनल सोसाइटी निप्सका पूर्व अध्यक्ष दिपकराज तिवारीसँग बीमाका विषयमा कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ दिपकजी।
धन्यवाद सर।
गत भदौ 23 र 24 गतेको आन्दोलनपछि बीमाको अवस्था कस्तो छ र यसले बीमाको महत्व बढाएको छ?
निश्चित रूपमा भदौ 23 र 24 गतेपछि जुन गतिविधिहरू समाजमा देखियो, बजारमा देखियो, ती गतिविधिहरूबाट आम मानिसहरूमा, आम समुदायमा बिमा गर्नुपर्ने विषयवस्तु रहेछ भन्ने कुरा प्रष्ट भएको छ।
हजुर,
र अर्को कुरा, जति साथीहरूले बिमा गर्नुभएको छ त्यो बिमाको प्रोपर पोलिसी पर्चेज भएको छ कि छैन, एउटा कुरा त्यो छ। र अर्को बिमा नै नभएका सम्पत्तिहरू, मोटरहरू जे छ त्यसको पनि बिमा गर्नुपर्ने रहेछ भन्ने चाहिँ आम जनमानसमा यसले सन्देश दिएको छ।
जनमानसमा के छ भने जीवन बीमालाई मात्रै बीमा भन्ने सोच छ, तर अहिले बीमाको दायरा बढ्दै गएको छ। राज्यले अनुदान नै दिएर पनि कृषि बीमा, पशु बीमा गर्ने व्यवस्था पनि गरेको छ र यतातिर जीवन बीमा बाहेकको निर्जीवन बीमाको पनि अहिले महत्व त्यत्तिकै छ। यसमा यहाँ आबद्ध कम्पनी लगायत अरू बीमा बजारमा यसको अवस्था कस्तो छ त?
नेपालको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि निर्जीवन बिमा पहिला सुरु भयो।
हजुर
विक्रमसम्म 2004 सालदेखि निर्जीवन बिमाको व्यवसाय सुरु गर्ने कम्पनी थियो र जीवन बिमा 2025बाट सुरु भयो। यसरी हेर्दाखेरि हामी नेपालमा सुरुवाती निर्जीवन बिमाबाट भएको देख्छौँ, तर आम बिमा बजारको विस्तृतीकरण हेर्दाखेरि जीवन बिमा चाहिँ धेरै परिष्कृत रूपमा फैलिएर गएको देखिन्छ। बिमा अभिकर्ताहरू गाउँसम्म, बजारसम्म फैलिएर प्रत्येक घर मानिसको घरसम्म पुगेर पनि बिमाको बारेमा सचेतना दिइरहेको पाइन्छ भने निर्जीवन बिमा सामान्यतया कसैले ब्याङ्कबाट ऋण लिनुहुन्छ, त्यो सम्पत्ति धितोमा राख्नुहुन्छ भने त्यसको बिमा गर्नुपर्ने हुन्छ।
हजुर
कसैले मोटर सवारी साधन चढ्नुहुन्छ भने त्यसको तेस्रो पक्ष बिमा राज्यले अनिवार्य गरेको छ। त्यस कारणले गर्दाखेरि निर्जीवन बिमाको पहुँचसम्म ग्राहक पुग्नुहुन्छ भने जीवन बिमाको सूचना लिएर जीवन बिमा अभिकर्ताहरू गाउँ गाउँसम्म पुगेको हिसाबले गर्दाखेरि सबै मानिसहरूले चाहिँ निर्जीवन बिमाको बारेमा थाहा नपाएको स्थिति पनि छ। र तपाईँले भन्नुभएको हाम्रो नेपाल भनेको कृषि पेसामा आधारित छ। हाम्रो कृषि एउटा अर्थतन्त्रको मेरुदण्ड नै भन्छन् र विक्रमसम्म 2069 सालमा नेपाल सरकारले कृषि बिमा सुरु गर्यो र कृषि बिमा सुरु गरेपछि त्यति बेलादेखि अहिलेसम्म यो 13 वर्षको इतिहास हेर्दाखेरि अनुदान दिएर पनि बिमा गर्न पठाएको छ र अहिले आम किसानहरूले पनि बिमा गरिरहनु भएको स्थिति चाहिँ छ।
हजुर
तर जति राज्यले सोचेको छ, म आबद्ध कम्पनी सगरमाथा लुम्बिनी, सलिको इन्सुरेन्स, त्यसै गरी अन्य हामी जस्तै कम्पनीहरू जति बजारमा निर्जीवन बिमा गर्नुहुन्छ, कम्पनीहरूले जति मेसेज चाहिँ गाउँ गाउँसम्म पुर्याउनु पर्ने अथवा पुग्नु भने त्यो तरिकाले नपुगेको चाहिँ निर्जीवन बिमाको परिप्रेक्ष्यमा हामी देख्छौँ नै।
हजुर। यसमा जसले बीमा गर्नु भएको छ, राज्यले अनुदान नै व्यवस्था गरेको छ सर्वसाधारण किसानहरूको लागि, तर उहाँहरूको भनाइ के भने बीमा गर्न सजिलो र यदि त्यस्तो भवितव्य पर्यो यदि भने निर्जीवनको बीमा भुक्तानीको लागि साह्रै गाह्रो हुने रहेछ भन्ने पनि गुनासो सुनिन्छ। यसमा यहाँ आबद्ध सलिको इन्सुरेन्स कम्पनी प्रदेश प्रमुखको हैसियतले बीमा कम्पनीको पनि समस्या हो अथवा किसानको तर्फबाट समस्या हो, यसमा के भन्नुहुन्छ?
समग्र निर्जीवन बिमाको विषयमा कुरा गर्नुपर्दा कुनै समय बिमा गर्न सजिलो छ, बिमाको क्षतिपूर्ति लिन असिलो छ, गाह्रो छ भन्ने यो आम जनमानसको बुझाइ थियो। तपाईँले भन्नुभएको त्यो ठिकै हो, तर बिस्तारै यो कुराहरू अब हटेर गइसकेको छ र अहिले बिमा कम्पनीहरू यति धेरै प्रतिस्पर्धा भएको कारणले चाहिँ दाबी सेवामा चाहिँ बिमा कम्पनीहरू आफैमा प्रतिस्पर्धी रूपले लागिरहनु भएको छ र बिमा कम्पनीहरूले बिमितलाई यो प्रक्रियाबाट बिमा दाबी गर्न सकिन्छ भनेर एउटा निश्चित प्रक्रिया चाहिँ बताउनु भएको हुन्छ।
हजुर
कहिलेकाहीँ त्यो दाबी प्रक्रियाको क्रममा संलग्न गर्नुपर्ने जुन कागजातहरू हुन्छ, बिमा कम्पनीमा बुझाउनु पर्ने जुन कागजातहरू हुन्छ, त्यो तयार गर्नको लागि आम बिमितहरूलाई चाहिँ असिलो परिरहेको अवस्था हुनसक्छ।
हजुर
तर जहाँसम्म लाग्छ म आबद्ध कम्पनी सलिको इन्सुरेन्स कम्पनी हामीले दाबी विभागमा छुट्टै कर्मचारी खटाएका हुन्छौँ र कोही ग्राहकले आफ्नोमा घटना घट्यो भनेर हामीलाई सूचना दिने बित्तिकै त्यसपछिको सम्पूर्ण कामहरू हाम्रो दाबी विभागको कर्मचारीले सम्बन्धित बिमितलाई सिकाएर तपाईँ यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस्, यो यो कागजातहरू संलग्न गर्नुपर्छ, यसरी तयार गर्न सकिन्छ भनेर हामी सबै सिकाएका हुन्छौँ र अन्य बिमा कम्पनीहरूले पनि त्यो गर्नुभएकै छ। त्यस कारणले गर्दा मलाई लाग्छ अहिले त्यति धेरै झन्झट अथवा असिलो अथवा गाह्रो बिमा कम्पनीमा दाबी लिन छैन। जस्तै हामी नै कुरा गरौँ भने हामीले जेनजीको आन्दोलनकै दाबीहरू भुक्तानी गरिसक्यौँ। आज हामी यहाँ पौषमा कुरा गरिरहेछौँ होइन, कतिपय दाबीहरू हामी भुक्तानी गरिसक्यौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि बिमा कम्पनीहरू अहिले दाबी दिनको लागि आतुर छन्, त्यस्तो झन्झट छैन।
बीमाका कुरा गर्दाखेरि नेपालमा त झन् निर्जीवन पहिला भएको रहेछ। अहिले बाध्यकारी अवस्थामा जस्तो ब्याङ्कको कारोबार गर्नु पर्यो भने मात्रै निर्जीवन बीमा गर्ने भने अब यसलाई जनसाधारणमा सरल रूपमा लान, यसलाई सहजीकरण बीमा कम्पनीहरूले पनि नगरेको हो वा राज्यले पनि त्यो खालको सचेतना सुरु नगरेको हो अथवा आम मान्छेमा बीमा साक्षरता नपुगेको हो, यसमा के मान्नुहुन्छ तपाईँहरूले?
एउटा कुरा तपाईँले भन्नुभएको इन्सुरेन्स अवेरनेसको बारेमा आम मानिसहरूलाई थाहा छैन, बिमाले के के सुविधा दिन्छ भन्ने थाहा नपाएको कारणले पनि बिमा नगर्नु भएको एउटा प्रश्न हो।
हजुर
अर्को कुरा हामी विकसित देशहरूमा हेऱ्यौँ भने करिब करिब 98% मान्छेहरूले बिमा गरेको हुन्छ। जस्तै जापानमा हेर्ने हो भने प्रत्येक घरको बिमा हुन्छ र जापान सरकारले के व्यवस्था गरिदिएको छ भने त्यहाँनिर जति बेला हामी घर तयार गरिसक्छौँ र घर सम्पन्नताको प्रमाणपत्र लिन जान्छौँ त्यो बेलामा बिमा गरेर त्यो कागज पनि लिएर जानुपर्छ र प्रत्येक वर्ष त्यो घर कर तिर्दाखेरि बिमा पनि नवीकरण गरेर जानुपर्छ।
हजुर
त्यसै गरी हामी बिमा कम्पनीहरूको बिमा कर्मचारीहरूको माग पनि राज्यतर्फ के छ भने कम्तीमा पनि स्थानीय निकायहरूमा यसरी राज्यले यो व्यवस्था गरोस् र प्रत्येक सम्पत्तिको बिमा भयो भने भोलि कुनै व्यक्तिलाई केही घटना हुँदाखेरि राज्यले त्यहाँनिर गएर आफ्नो पैसा लगानी गरिरहनु पनि पर्दैन, बिमा कम्पनीले नै उसलाई क्षतिपूर्ति दिन्छन् र यसरी बिमा चल्छ। र जहाँसम्म लाग्छ मोटरहरूको बिमामा जसरी तेस्रो पक्ष बिमा अनिवार्य गरियो, त्यसै गरी घरको व्यापारको जस्तो व्यापारको पनि प्यान सर्टिफिकेट भन्ने हुन्छ, त्यो वर्षै पछि व्यापार कर तिर्नुपर्छ, त्यो तिर्दाखेरि चाहिँ बिमा अनिवार्य गरिदिने भने यो बिमाको दायरा बढ्ने देखिन्छ। अब यो विस्तारको क्रममा बिमा विकासको क्रममा नै छ, त्यस कारणले गर्दा बिस्तारै यो बढ्छ भन्ने हामीले आशा गरेका छौँ।
हजुर। सचेतनाकै कुरा रह्यो। राज्यले त अहिले बीमा प्राधिकरण स्थापना गरेर राज्यको तर्फबाट बीमा सचेतनाको अभियान सुरु गरेको छ। प्राधिकरण स्थापना हुनु अगाडि नै बीमा कम्पनीहरूले त काम गरिरहेछ, आफ्नो व्यवसाय गरिरहेछ। राज्यको मात्रै दायित्व हो कि तपाईँहरूको संस्था पनि बीमा साक्षरताको लागि जनस्तरमा पुग्नुपर्ने तपाईँहरूको पनि दायित्व होइन?
बिमा समिति भन्ने पहिला नै 2049मा थियो, पछि यो 2079मा आएर बिमा नेपाल बीमा प्राधिकरण बन्यो र नेपाल बीमा प्राधिकरणले प्रादेशिक स्तरमा 7वटै प्रदेशमा आफ्नो प्रादेशिक कार्यालयहरू खोल्नु भएको छ र त्योभन्दा पहिला पनि बीमा कम्पनीहरू यो बीमा बजारमा कार्यरत थिए।
हजुर।
र आजको दिनमा हेर्दाखेरि जब नेपाल बीमा प्राधिकरण चाहिँ प्रादेशिक संरचनामा आइसकेपछि बीमा सचेतना सम्बन्धी धेरै कार्यक्रमहरू भइरहेको छ। जति पनि हाम्रो स्थानीय पालिकाहरू छ, स्थानीय पालिकाहरूमा बीमा प्राधिकरण जानुहुन्छ, त्यहाँ हामी बीमा कम्पनीका कर्मचारी साथीहरूलाई सँगै लिएर जानुहुन्छ र त्यहाँका जनप्रतिनिधिहरूसँग, त्यहाँका वास्तविक किसानहरूसँग, त्यहाँका आम व्यापारीहरू सबैसँग अन्तर्क्रिया हुन्छ र यसरी बीमा सचेतना बढ्दै गएको छ। निश्चित रूपमा तपाईँले भन्नुभयो जस्तै बीमा प्राधिकरण एउटा नियामक निकायले एउटा काम गर्छ भने त्यसै गरी बीमा कम्पनीहरूले आफ्नो व्यवसाय विस्तृतीकरणको लागि, आफ्नो व्यवसाय वृद्धि गर्नको लागि पनि त्यसमा पनि लगानी गर्नुपर्ने र गाउँ गाउँसम्म अथवा कस्तो व्यक्तिलाई कस्तो खालको बीमा सेवा आवश्यक छ त्यो खालको बीमा विकास गरेर त्यो प्रडक्ट डेभलप गरेर आम जनमानसमा बीमा कम्पनीहरू बिस्तारै गइरहेको पनि हामी देख्छौँ र अझै परिष्कृत रूपमा जानुपर्ने देखिन्छ।
प्रादेशिक हिसाबमा बीमा प्राधिकरणको कार्यालय नै स्थापना भएको छ प्रत्येक प्रदेशमा। यो बीमा प्राधिकरणको कार्यालय स्थापना भएपछि कतिको सहयोग मिलेको छ? बीमा प्राधिकरण स्थापना भएपछि बीमा व्यवसायीहरूको तर्फबाट र बीमा कम्पनीको स्वयं प्रदेश प्रमुखको हैसियतबाट के भन्नुहुन्छ?
हामीलाई नेपाल बीमा प्राधिकरण प्रादेशिक संरचनामा आइसकेपछि काम गर्नको लागि त्यस्तो केही असिलो छैन। हामीलाई परेको केही गुनासाहरू अथवा हामीलाई चाहिएको केही ज्ञानहरू हामी तुरुन्त त्यहाँ गएर प्राप्त गर्न पनि सक्छौँ। त्यसै गरी आम बिमितहरूलाई पनि बीमा सम्बन्धी केही खालको समस्याहरू पऱ्यो भने तपाईँहरू त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ भनेर हामी कार्यालय पनि देखाउँछौँ। सकेसम्म त बीमा कम्पनीहरूले उहाँहरूको समस्या आफै नै समाधान गर्छन् र कहिलेकाहीँ कुरा नमिल्न पनि सक्छ, नमिल्न सक्दाको अवस्थामा उहाँले सहजीकरण पनि गरिदिनुहुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि जब नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेश कार्यालय स्थापना भयो, आफ्नो तरिकाले बीमा प्राधिकरणले काम गरिरहनु भएको छ। त्यसै गरी बीमा कम्पनीहरू पनि आफ्नो तरिकाले काम गरिरहेका छन्। यसले यो सचेतना वृद्धि, व्यवसाय वृद्धि र यहाँ भएका इस्युजहरूलाई चाहिँ सल्भ गर्नको लागि सहयोग नै गरेको मैले एज अ एउटा कम्पनीको प्रदेश प्रमुखको हिसाबले अनुभूति गरेको छु।
बिमाको सचेतनाकै कुरामा छौँ हामी। अबको बिमाको बजार कस्तो देख्नुहुन्छ? अब अहिलेसम्मको जीवन बिमालाई मात्रै बढी लक्षित गरेर फस्टाएको यो बिमा बजार निर्जीवन बिमालाई पनि यही हिसाबले लानुको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
बिमाको बजार बढ्दै गइरहेको छ। प्रतिशतको हिसाबले हेर्ने हो भने करिब करिब जनसङ्ख्याको 47% कभरेजमा बिमा भएको देखिन्छ र त्यसमा बिस्तारै यो बढ्दै गएको चाहिँ हामी देख्छौँ। र बिमा कम्पनीहरूले पनि प्रडक्टहरू डेभलप गर्दै जानुहुन्छ, दाबीमा सहजता गर्दै जानुहुन्छ। त्यसै गरी नेपाल बीमा प्राधिकरणले पनि यो प्रचार प्रसारको कार्यक्रमहरूलाई अझ अगाडि बढाउँदै लगिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि निश्चित रूपमा जसरी हाम्रो देश चाहिँ विकसित देश हुनतर्फ उन्मुख भइरहेको छ, अगाडि बढिरहेको छ, त्यसै गरी त्यो क्रममा बिमा भनेको एउटा एकदम अत्यावश्यक सेवा हो, इकोनोमीको एउटा सामाजिक उपकरण हो। यो बिमा बिना कुनै पनि इकोनोमिक गतिविधिहरू चलायमान हुन सक्दैन। तपाईँ जस्तो देख्नुहुन्छ एउटा जहाज उड्न सक्दैन, एउटा बस उड्न सक्दैन, एउटा भेहिकल बजारमा जान सक्दैन भनेपछि बिमाको आवश्यकता टड्कार रूपमा छ र बिस्तारै बिमाको बजार बढ्ने नै देख्छु, यो घट्ने चाहिँ देखिँदैन।
प्राधिकरणले गर्ने आफ्नो काम छ। कतिपय बीमा कम्पनीका विषयमा कुरा उठ्यो भने उजुरीको लागि प्राधिकरण जाने भन्ने छ होइन। अब उजुरी नै के कारणले पर्न सक्छ होइन? निश्चित शर्त मानेर बीमा गरिएको हुन्छ, तर पनि बिमित र बीमा कम्पनीहरूको बीचमा कुरा नमिलेर प्राधिकरणमा जानुपर्ने र समस्या समाधान गर्नुपर्ने, प्राधिकरणमै जान नपर्ने गरी समस्या नआउने गर्ने कारोबार गरेको भए के हुन्थ्यो अथवा किन त्यसरी जानुपर्छ, यो बारेमा थोरै बताइदिनुहोस् न।
कतिपय अवस्था कस्तो हुन्छ भने जस्तै अब उजुरी त्यहाँ किन जान्छ भन्दा नेपाल सरकारले नेपाल बीमा प्राधिकरणलाई एउटा जिल्ला अदालतको हैसियत प्रदान गरेको छ।
हजुर,
त्यस कारणले गर्दा उहाँहरू त्यहाँ जानुहुन्छ। अब उहाँ त्यहाँ जाने परिस्थिति किन आइपर्छ अथवा त्यहाँ जानु नपरे हुन्थ्यो। कहिलेकाहीँ के हुन्छ भने अघि हामीले कुरा गरेको बिमा साक्षरताको कमी भएको कारणले गर्दाखेरि कहिलेकाहीँ बिमितले लिनुपर्ने बिमालेख जस्तो बिमालेख लिनुपर्ने त्यस्तो बिमालेख लिनुहुन्न। जस्तै तपाईँ म नै बसिरहेको यो बिल्डिङमा धेरै जसो इलेक्ट्रोनिक उपकरणहरू छन् र यो इलेक्ट्रोनिक उपकरणको बिमा गर्ने प्रक्रिया अर्कै हुन्छ र यसको मानव सम्पत्ति बिमा गर्नुभयो र इलेक्ट्रोनिक उपकरणको बिमा भएन।
हो।
अब यसमा हजुरको चट्याङको कारणले अथवा भोल्टेजको कारणले यहाँ क्षति भइदियो। अब यो क्षति भइदियो भने बिमा कम्पनीले सरी भन्छ, अनि बिमितले भन्नुहुन्छ अथवा तपाईँ नै भन्नुहुन्छ मैले त बिमा गरेको छु। अब दुईजनाको बिचमा डिस्प्युट देखियो, कन्फ्लिक्ट देखियो भने अनि उजुरी गर्ने निकाय चाहिँ नेपाल बीमा प्राधिकरण हो। त्यस कारण एउटा कुरा भयो। अर्को कुरा कहिलेकाहीँ हामी के भन्छौँ भने जस्तै कसैको सम्पत्ति 5 करोडको छ र उहाँले ब्याङ्कमा गएर 1 करोडको मात्रै लोन लिनुभयो भने उहाँले अब इन्सुरेन्स 1 करोडको मात्रै गर्नुहुन्छ, त्यो क्षति भइदिन्छ। क्षति भइदिएपछि 5 करोडको सम्पत्तिको बिमा 1 करोडको मात्रै गर्दा त 20% मात्रै कभरेज भयो। त्यसपछि त अब त्यहाँ जति क्षति भयो त्यति त पाइँदैन। समानुपातिक हिसाबले बिमा कम्पनीले दाबी भुक्तानी गर्छ अनि बिमितले के भन्नुहुन्छ, मलाई मर्का पर्यो। त्यो कारणले गर्दा पनि यस्ता व्यावहारिक खालका कठिनाइहरू आइपर्ने कारणले चाहिँ कहिलेकाहीँ बिमक र बिमित बीच दोहोरो पक्षबीच चाहिँ कुरा मिल्दैन। कुरा नमिलेपछि अनि उजुरी गर्ने निकाय भनेको नेपाल बीमा प्राधिकरण। तर यद्यपि नेपाल बीमा प्राधिकरणले पनि बिमितहरूको पक्षमा पनि बिमकहरूको पक्षमा पनि दुवै पक्षमा उचित तरिकाले निर्णय गरेको देखिन्छ।
अझै पनि नेपाल बीमा प्राधिकरण यो गर्नुपर्ने छ भन्ने के के कुरा तपाईँले फोकस गर्न चाहनुहुन्छ?
हामी चाहन्छौँ नेपाल बीमा प्राधिकरण प्रादेशिक संरचनामा आइसकेपछि बिमाको साक्षरता बढेको छ, कर्मचारीहरूलाई ज्ञान वृद्धिको लागि उहाँहरूले सहयोग गरिरहनु भएको छ। पटक पटक पनि अझ यस्ता कार्यक्रमहरू हुँदै जाउन् र अहिले बजारमा बिमा कम्पनीहरूमा कर्मचारीहरूको अभाव, त्यस कारणले गर्दाखेरि ओजेटी भन्छौँ हामी त्यो म्यानेजमेन्टको भाषामा, जो मान्छे बिमा कम्पनीमा आउन चाहन्छ, बिमा कम्पनीको कर्मचारीको रूपमा कार्य गर्न चाहन्छ, उसलाई त्यो जब सुरु गर्नुभन्दा पहिला केही आधारभूत ज्ञानहरू, त्यस्ता कुनै तालिमहरू कलेजमा अथवा कुनै म्यानेजमेन्टको विद्यार्थीहरूको समूहलाई त्यस्ता तालिम कार्यक्रमहरू चलाइदियोस् र त्यसपछि ती इच्छुक व्यक्तिहरू बिमा कम्पनीको कर्मचारीको रूपमा काम गर्न सकुन् र भोलि बिमा कम्पनीहरूले कर्मचारी वान्टेड गर्दाखेरि कर्मचारीको राम्रो सेलेक्सन गर्न पाइयोस्, धेरै कर्मचारीहरूको बिचमा राम्रो मान्छेहरूको बिचबाट मान्छे छान्न पाइयो भने अझै राम्रो मान्छे आउँछ होइन।
हजुर,
अब सीमित व्यक्तिहरूको बिचबाट छनौट गर्नुपर्दाखेरि, सेलेक्सन गर्नुपर्दाखेरि जस्तो खालको बिमा कम्पनीले मान्छे आशा गरेको हुन्छ त्यस्तो मान्छे नपाइन पनि सकिन्छ। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि त्यतापट्टि पनि बिमा प्राधिकरणले काम गरिदियोस् भन्ने हाम्रो अपेक्षा छ।
सलिको इन्सुरेन्स कम्पनी गण्डकी प्रदेशको प्रमुख हैसियतले बीमा नगरेका सर्वसाधारण हुनुहुन्छ, के भन्नुहुन्छ बीमाको बारेमा? अन्तमा यो भनिदिनुहोस् न।
धन्यवाद खेम सरलाई। हामी आम व्यक्तिहरूलाई के भन्न चाहन्छौँ भने बिमा भनेको सबैको लागि आवश्यक वस्तु हो र सानो सानो पैसाको बचतबाट पनि बिमा गर्न सकिन्छ। आफ्नो सम्पत्तिको जस्तै तपाईँले 1 करोडको घर छ भने त्यसको बिमा गर्दा 4 देखि 5 हजारको बिचमा बिमा गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि दैनिक रूपमा तपाईँले 150 रुपियाँ जोगाएर पनि आफ्नो सम्पत्तिहरू जे छ त्यो सबैको बिमा चाहिँ पोलिसी खरिद गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा जस्तो सोच्नु भएको छ बिमा कम्प्लिकेसन छ, झन्झट छ भनेर सोच्नु भएको छ, त्यस्तो पनि छैन। त्यस कारणले गर्दाखेरि आफूसँग भएका चल अचल सम्पत्तिहरू छन्, आफ्नो जिन्दगीभरको कमाइले जे बनाउनु भएको छ त्यो सबै कुराहरूको बिमा गर्नुहोस्, सुरक्षित हुनुहोस् र सबै उपकरणहरूको सुरक्षित रूपमा बिमा गर्नुभयो भने भोलि केही पर्दाखेरि अथवा तपाईँको आफ्नो परिवारलाई पनि केही हुँदाखेरि भोलि बिमाले क्षतिपूर्ति दिन्छ र आफ्नो जुन खालको फाइनेन्सियल स्ट्याटस छ परिवारको त्यो स्ट्याटस चाहिँ कन्टिन्यू गर्न पनि बिमाले सहयोग गर्ने कारणले म सबैजना व्यक्तिहरूलाई आफ्नो नजिकको अहिले सबै जिल्लाको सदरमुकामहरूमा कम्पनीहरूका शाखाहरू छन् गण्डकी प्रदेशका 11वटै जिल्लाहरूमा, त्यस कारणले गर्दाखेरि त्यहाँ आफ्नो पाइक पर्ने शाखामा गएर बिमाको बारेमा बिमा लिनुभन्दा पहिला बुझिदिनुको लागि म अनुरोध गर्छु र बिमित भइदिनु हुन अथवा सुरक्षित रूपमा रहिदिनुको लागि पनि म अनुरोध गर्छु।
हजुर, यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हवस् त, आजका लागि बीमाका कुरा यति नै। कार्यक्रमबाट प्राविधिक मित्र गोविन्द पाठक र म खेम सारू बिदा चाहन्छौँ। अर्को महिनाको पहिलो आइतबार भेटौँला। आजलाई नमस्कार।